Okay, hello everyone. Good afternoon, good morning, and good evening at the same time. This is your Bigyan Guru. So I'm here back again with class 9 science force and motion topic. ल अब अलिकति यसको बारेमा पनि कुरा गरिहालौँ भन्ने जस्तो कुराकानी आएको भएर so let's read about it, होइन? गाह्रो छ कि सजिलो छ कि? हामीलाई सुन्ने बेलामा त गाह्रै थियो सर, के हो यो, सकिन्न क्या हो, साह्रै दिमाग खराब भयो भन्ने खाले हुन्थ्यो। अब होइन, सजिलै छ, यसलाई सकिन्छ क्या हो भनेर म कोसिस गर्न आइसकेँ। And then now while beginning this things, हामीले क्लास 8 मा के पढ्यौँ त्यसको बारेमा छोटो कुराहरू लिएर आउँ। मैले क्लास 8 मा एउटा कुरा के पढाएको थियौँ भने a body is moving from a point, एउटा पोइन्टबाट मुभ गर्ने बेला एउटा बडीले के गर्छ भने it will move, अनि कहाँसम्म मुभ गर्छ भने एउटा पोइन्ट बीसम्म मुभ गर्छ अरे। पोइन्ट एबाट पोइन्ट बीसम्म मुभ गर्छ अनि मुभ गर्ने बेलामा योसँग मास छ एम केजी र मुभ गर्दाखेरि it covers a displacement of S meter। यहाँसम्म कुरा थियो हामीलाई, right? And then while covering that distance या फिर डिस्प्लेसमेन्ट, यसले टाइम चाहिँ टी कभर गरिरहेछ, त्यो अर्को पोइन्ट थियो। अनि यो सबै कभर गर्ने बेलामा चेन्ज इन भेलोसिटी भइरहेछ, जसलाई हामीले a meter per square second भन्छौँ, जसमा initial velocity u meter per second whereas the final velocity is v meter per second। यसरी हामीले चाहिँ एक्सेलरेसन, भेलोसिटी, टाइम, डिस्प्लेसमेन्ट सबै कुरालाई प्रेजेन्ट गरिदियौँ। And while presenting all these things, हामीले त्यहाँनिर एउटा इक्वेसन डेराइभ के गर्यौँ भने एक्सेलरेसनको फर्मुला चाहिँ v minus u upon t हुन्छ भन्ने कुरा थाहा पायौँ, जसबाट हामीलाई फर्मुला बनियो v equals to u plus at। यो भयो first equation of motion, right? यहाँसम्म क्लास 8 मा पढाएको थियौँ। अब त्यो कुरा पढ्ने बेलामा हामीलाई यहाँनिर एउटा कन्सेप्ट चाहिँ के डिफाइन भइरहेको छ भने कुनै पनि अब्जेक्टलाई एउटा पोइन्टदेखि अर्को पोइन्ट मुभ गर्ने बेलामा it needs some kind of force on it। हामीले यो कुरा पनि पढ्यौँ, होइन? फोर्स भनेको त्यही भएर त्यो एउटा एक्सटर्नल एजेन्सी या फिर एजेन्टको रूपमा काम गरिरहेछ which tends or changes the position of rest or motion। कुनै अब्जेक्ट रेस्टमा छ या फेरि मोसनमा छ, त्यसलाई अल्टर गर्न हेल्प गर्ने external force is force, external thing is force। अब त्यो कुरा डिफाइन गर्दै आउने बेलामा फर्स्ट इक्वेसन अफ मोसनलाई हामीले इजिली डिफाइन गऱ्यौँ, त्यहाँसम्म केही गाह्रो परेको थिएन। आफ्टर that अब हामीले अर्को कुरा के पढ्यो भने अब यस्तै आउने बेलामा हामीले भेलोसिटीको कुरा गऱ्यौँ, टाइमको कुरा गऱ्यौँ। अब यसपछि हामीलाई सेकेन्ड इक्वेसन अफ मोसन निकाल्न पर्नेछ, जसमा कुरो के आइदियो भने हामीलाई यदि केही गरी यो अब्जेक्टको बिचमा त्यहाँनिर एभरेज भेलोसिटी अनि एस अपन टी भनेको चाहिँ अकर्डिङ टु डेफिनेसन के हुन्छ भने average velocity is total displacement covered in given time। एउटा सर्टेन टाइममा चाहिँ कति डिस्प्लेसमेन्ट कभर गरेको छ त्यसलाई हामीले एभरेज भेलोसिटी भन्छौँ। र सँगसँगै एभरेज भेलोसिटीको अर्को फर्मुला पनि के भयो त u plus v upon 2 भन्नाले चाहिँ यो एभरेजवाला फर्मुला कि मिनवाला फर्मुला, ओके, जसबाट एस को फर्मुला आउँछ अनि s equals to u plus v upon 2 into t। यसरी हामीले अनि दुईटा इक्वेसन निकाल्यौँ। अब यो इक्वेसन भनेको हाम्रो चाहिँ एउटा मेडिभल इक्वेसन भयो जुन मिड लाइन इक्वेसन। अब यो इक्वेसनमा मैले के गरेँ, के गर्दै यहाँनिर भने केस 1 मा if by any ways मैले यहाँनिर चाहिँ यो इक्वेसनमा यहाँनिर चाहिँ भी को ठाउँमा चाहिँ के गरिदिएँ, केस 1 मा त्यहाँनिर चाहिँ u plus at राखिदिएँ भन्नाले अब त्यहाँनिर मैले त्यहाँनिर जुन त्यो भी छ v equals to u plus at substitute गरिदिएको है त यो सिचुएसनमा। So whenever I'm substituting that value, यताबाट आउँछ 2u plus at अनि ब्राकेटमा t by 2, जसले गर्दा 2 लाई पारिपट्टि लग्यो भने 2s हुने भयो यहाँनिर चाहिँ, ओके। अनि 2s छ भने ए 2 पारिपट्टि लानुपर्छ, पर्दैन, कस्तो म पनि धेरै जोसमा आइरहेछु, अलिक ज्यादा नै जोसमा आइसकेँ। सो उतापट्टि 2 लान पर्दैन, s equals to यो u र t ले उसलाई डिभाइड मल्टिप्लाई गर्ने, a र t ले उसलाई मल्टिप्लाई गर्ने र 2 चाहिँ दुवैतिर छुट्याइदिने। छुट्याउने बेलामा यताबाट इक्वेसन बन्छ s equals to ut plus half at square। This is second equation of motion, जुन अहिले थर्ड नम्बरमा आइरहेछ हामीले, तर सेकेन्ड इक्वेसन अफ मोसन भनेर हामीले डिफाइन गर्न पाइयो because there are three equations of motion, हामीले पढ्ने त्यति नै हो। अब इफ केही गरी हामीले यो केस 1 फलो गर्नु छैन, यसमा चाहिँ हामीलाई केस 2 फलो गर्नुपर्ने छ। केस 2 भनेको चाहिँ जस्तो हामीले केस 2 मा के गर्छौँ भने सेम इक्वेसनमा है त, in this equation we will substitute the value of t। T भनेको चाहिँ v minus u upon a हुन्छ अरे कि कसरी हुन्छ होला, दिमाग लाउनुहोस् कसैले। यहाँनिर t लाई यतापट्टि a लाई यतापट्टि ल्याइदियो भने t is v minus u upon a। So now we will substitute these values, जसमा हामीलाई u plus v upon 2 into अनि v minus u upon a हुन्छ। अब यहाँ हेर्नु त a minus b a plus b देखिरहेछ, जसबाट आउँछ a square minus b square। मुनिपट्टि 2 र a multiply गर्यो भने 2a हुन्छ।
अनि 2a लाई पारिपट्टि लग्यो भने 2as equals to v square minus u square, u square वारिपट्टि लिएर आउनु पर्यो हामीले, 2as सँगसँगै u square जोड्न पर्यो जसमा v square बन्छ। V square equals to u square plus 2as is the situation in this condition. ल हेर्नुहोस् त, अब यति गर्ने बित्तिकै हामीलाई यहाँनिर चाहिँ इक्वेसन्स अफ मोसन जुन डिफाइन गर्न पर्ने थियो, तीनवटा इक्वेसन अफ मोसन मैले एकैपल्टमा सट्टै लिएर आइदिएँ। अब कसैले सर धेरै चाँडो पढाइदिनु भयो भन्दा ल, धेरै चाँडो होइन गाइज, यति नै कुरा हो। बाँकी कुरा यसमा के हुन्छ भने ल्याङ्ग्वेज प्लस अन्डरस्ट्यान्डिङको कुराहरू, बाँकी जम्मै कुराहरू चाहिँ we bring them and put them together, त्यसपछि एउटा पिज्जा बनाउँछ कि दिमाग खराब, बस छोडिदिनु त्यो कुरा, झन्झटै सकियो। ओके, यति कुरा सकिसकेपछि अब मैले इक्वेसन अफ मोसनलाई फेरि हेरिदिउँ। अब मैले यति किन यसरी सकाइदिएको भने चाहिँदैन, यति मात्रै कुरो हो। आफ्टर that अब हामीलाई मेनली चाहिँ एफेक्ट गर्ने र बुझ्न पर्ने कुरा भनेको चाहिँ भेलोसिटी टाइम ग्राफ। ओके, त्यो कुरा बुझौँ। अब हामीलाई भेलोसिटी टाइम ग्राफको कुरा गर्दाखेरि इफ केही गरी एउटा रुल के छ भने हामीलाई चाहिँ स्लोप निकाल्ने रुल छ। जस्तो भन्नाले यतापट्टि के गरी हामीले डिस्प्लेसमेन्ट कभर गऱ्यौँ र यतापट्टि टाइमलाई कभर गरेर एउटा ग्राफ बनायौँ भने अब यो ग्राफको स्लोप निकाल्ने बेलामा स्लोप के आउँछ त? Now the slope for this graph is, slope के हुन्छ त? स्लोप भनेको डिस्प्लेसमेन्ट अपन टाइम हुन्छ, जसबाट के थाहा हुन्छ? भेलोसिटी थाहा हुन्छ अरे। कुरा बुझ्नु ल। त्यसो भए डिस्प्लेसमेन्ट टाइम ग्राफबाट भेलोसिटी थाहा हुन्छ, अब भेलोसिटी टाइम ग्राफबाट चाहिँ एक्सेलरेसन थाहा हुन्छ। यसरी बुझ्नु पर्यो कुराहरू। सो हामीलाई displacement time graph, velocity time graph, यो चाहिँ ग्राफको मिनिङ चाहिँ यसरी आउँछ। अनि एउटा कुरा हामीले बुझ्न पर्ने यहाँनिर कन्सटेन्टली बुझ्न पर्ने कुरा के छ भने यहाँनिर जस्तो हामीलाई इफ एउटा अब्जेक्ट चाहिँ यहाँनिर त एउटा अब्जेक्टले के गरिरहेछ भने यहाँबाट चाहिँ आउने बेलामा if an object is covering some kind of displacement such as, जस्तो हामीलाई डिस्प्लेसमेन्ट के छ भने एस र टी छ, जसमा उसले चाहिँ यहाँनिर एकछिन एकछिन पहिले बनाइहालौँ ल, ठिक छ। उसले चाहिँ यहाँनिर 1 मिटर चाहिँ के गरिरहेछ, उसले 1 सेकेन्डमा ट्राभल गरिरहेछ। 1 meter in 1 second, again 2 meter in again another 1 second, भनेर 2 meter in 2 second, फेरि 3 meter in 3 second, यो गर्दै गयो भने एउटा स्ट्रेट लाइन गइरहेछ नि त, राइट? अब यो स्ट्रेट लाइन गइरहेको छ, यसको मिनिङ के हुन्छ भने उसले कभर गरेको जुन त्यो ग्याप अफ भेलोसिटी छ नि त, gap of velocity is very same. यसको मिनिङ यहाँनिर के भयो हामीलाई चाहिँ यो केसमा हामीलाई चाहिँ युनिफर्म त्यहाँनिर डिस्प्लेसमेन्ट कभर गरिरहेछ या फेरि युनिफर्म मोसन भइरहेछ। अब now in case of this uniform motion यहाँ सिचुएसन के भइदियो त, if we will draw this thing in velocity time graph, उसले जहाँबाट जहाँ गइरहेछ नि उसको हरेक पोइन्टमा इच टाइममा उसको चेन्ज इन भेलोसिटी सेम छ, उसको भेलोसिटी सेम छ। यहाँनिर हेर्नु त, जहाँ पनि भेलोसिटी सेम छ, सेम सेम भेलोसिटी भन्नाले यहाँनिर 1 अपन 1 गर्दा पनि 1 आइरहेछ, अनि 2 अपन 2 गर्दा पनि 1 आइरहेछ, 3 अपन 3 गर्दा पनि 1 आइरहेछ, जसले गर्दा भेलोसिटी सेम छ। अब हेर्नु है, uniform displacement constant velocity, constant velocity भयो भने के हुन्छ, एक्सेलरेसनको भ्याल्यु चाहिँ 0 हुन्छ, या फेरि युनिफर्म एक्सेलरेसन भइरहेछ यहाँनिर चाहिँ, याद गर्नु है त, एक्सेलरेसनको भ्याल्यु के हुन्छ, 0 हुन्छ। किन 0 हुन्छ? Because change in velocity नै छैन कि। चेन्ज इन भेलोसिटी भनेको फाइनल माइनस इनिसियल गर्ने बेलामा फाइनल पनि सेम इनिसियल पनि सेम भनेको भी पनि भी पनि, अब जसले गर्दा 0 अपन टी हुन्छ and the final output is 0 meter per square second. त्यही भएर एक्सेलरेसन, भेलोसिटी र displacement they are vector quantities जसलाई डिरेक्सन चाहिन्छ र एउटै डिरेक्सनमा उनीहरू मुभ गरिरहँदाखेरि चाहिँ if they are moving with constant value तब एक्सेलरेसनमा के हुन्छ त, भ्याल्यु पनि 0 आइदिन्छ। Because acceleration आफैमा के हो त, रेट अफ चेन्ज हो नि त, होइन? Rate of change of velocity हो, भेलोसिटी चेन्ज भएकै छैन। यसकै बेसिसमा हामीलाई भेलोसिटी टाइम ग्राफहरू चाहिँ यसमा स्टडी गर्ने र यसको बारेमा डिटेलमा अनि हामीलाई क्लास लिने कुराहरू सिकाइन्छ। अब यो कुराहरू क्लास 9 मा एकदमै प्रिलिमिनरी कुराहरू, एकदमै बेसिक कुराहरू हो। अब यो कुरालाई हामीले अलिकति ठ्याक्कै त्यो एक्जाम बेस्ड क्वेसनहरू पऱ्यो भने पछि प्र्याक्टिस गर्ने, नभए चाहिँ जस्ट बुझ्नलाई हल्का कन्सेप्ट बनाउने सक्यो कुरो। अब now let's go to the very important topic of this class 9, inertia and Newton's law. अब हामीलाई इनर्सिया र न्युटन लको बारेमा बुझ्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु। एउटा एक्जाम्पल के छ भने यहाँनिर एउटा गाडी छ, एउटा बस छ, ओके। अब यो बसले के गर्यो भने यसको पछाडिपट्टि एउटा धागो बाँधेर चाहिँ एउटा बिग रोपले यहाँनिर अर्को एउटा ट्रली छ, ट्रलीमा पनि के भइरहेछ, यस्तो रोप बाँधेर दुईटा अपोजिट डिरेक्सनमा मुभ गर्न खोजिरहेछ। मुभ गर्न खोज्ने बेलामा इफ केही गरी यतापट्टिबाट उसले आफ्नोतिर फोर्स कति लगायो भने 20 न्युटन लगायो र यतापट्टिबाट उसले लगायो फोर्स त्यहाँनिर 20 न्युटन लगायो भने अब यो सिचुएसनमा त्यहाँ फोर्स छ जस्तो लाग्दै लाग्दैन, या फेरि फोर्स कम्प्लिटली चाहिँ क्यान्सल इच अदर जस्तो लाग्छ हामीलाई, जसले गर्दा के हुने भयो त? फोर्सको एक्जिस्टेन्स देखिँदैन, तर फोर्स हुन्छ। त्यसो भए such kind of force which appears in balanced way is known as balanced force। याद गर्नु है त, फोर्स जहिले पनि पेयरमा हामीले स्टडी गर्दाखेरि चाहिँ ब्यालेन्स्ड फोर्स भन्न पायो, फोर्स भन्न पायो अहिले। जसमा हामीले यहाँनिर चाहिँ त्यो के अरे त्यो धागो तान्ने गेम हुन्छ नि, जसमा तान्ने बेलामा दुवैतिरले बराबरी तान्यो भने धागोमा कसैले फोर्स लगाए जस्तो लाग्दैन हामीलाई, तर दुवैतिर तानिरहेको हुन्छ, धागो बिचमा अडिन्छ एकछिनको लागि, त्यो ब्यालेन्स्ड। तर केही गरे यहाँनिर चाहिँ अब यो ट्रलीमा चाहिँ के भइदियो भने 120 न्युटनको फोर्स आइदियो एक्कासी। अब यो फोर्स 20 न्युटन थियो भने यसले के गरिदिन्छ, यसलाई सर्लक्क आफूतिर तानेर लैजान्छ। And such kind of disbalanced या फेरि imbalanced pair of force are known as imbalanced forces, है त। यसलाई अनब्यालेन्स्ड फोर्स भन्छ। अनब्यालेन्स्ड फोर्स भनेको चाहिँ एउटा फोर्स चाहिँ एकदमै ज्यादा हुन्छ, एउटा फोर्स चाहिँ कम हुन्छ। जस्तो हाम्रो बडी र अर्थको ग्राभिटेसन, हामीलाई अर्थले साह्रै तानिदिन्छ, एकदमै धेरै तानिदिन्छ कि, जसले गर्दा हामीले अर्थलाई आफूतिर होइन कि अर्थले चाहिँ हामीलाई आफूतिर अट्र्याक्ट गर्छ। So now in this situation we are facing unbalanced force। तर त्यहीँनिर हामीले ब्यालेन्स्ड फोर्सको कुरा गर्दाखेरि जसमा हामीलाई यहाँ हेर्दाखेरि चाहिँ अब अरू कुन कुन एक्जाम्पल लिउँ त, त्यो धागो तानेको या फेरि कुनै बेलामा ब्यालेन्स फोर्स भनेको त्यो के अरे धागो बाँधेर चाहिँ एउटा बाल्टीलाई चाहिँ सुई सुई घुमायो भने त्यो बाल्टी न बाहिर जान्छ न त भित्र आउँछ, because यो चाहिँ सेन्ट्रिपेटल सेन्ट्रिफ्युगल ब्यालेन्स भएर घुमिरहेछ। जस्तो अर्थको मुभमेन्ट या फेरि कुनै प्लेनेटरी मुभमेन्ट जुन चाहिँ कुनै अर्को प्लेनेटसँग गएर ठोकिँदैन, भित्र पनि आउँदैन बाहिर पनि जाँदैन सोलर सिस्टमको, त्यसो भए त्यो पनि ब्यालेन्स फोर्स। यसरी ब्यालेन्स फोर्सको डेफिनेसनहरू आउँछ। अब हामीलाई फोर्सको डेफिनेसन किन पढ्न पर्यो, किन हामीले फोर्सको बारेमा स्टडी गर्न पर्यो भन्दाखेरि चाहिँ in case of physics there is one phenomenon and that is called the state of body। State भनिन्छ है त। कुनै पनि बडीको स्टेट हुन्छ अरे, या त त्यो स्टेट हामीलाई रेस्ट हुन सक्छ या फेरि त्यो स्टेट चाहिँ मोसन हुन सक्छ। And we study these all situations in a straight line। यो कुरा बुझिराख्नु ल, हामीले त्यसलाई चाहिँ स्ट्रेट लाइनको कन्डिसनमा पढ्छौँ। So now in a straight line a body can have two conditions। या फेरि त्यो त कम्प्लिटली रेस्टमा होला या फेरि त्यो चाहिँ कम्प्लिटली मोसनमा हुन सक्छ। सो now rest र मोसनको कुरा निकाल्दाखेरि सोच्ने एकपल्ट, हामी चाहिँ यसरी उभिरहेको छौँ भने हामी रेस्टमा छौँ, हामी हिँडिरहेको छौँ, डाङ डुङ पारिरहेको छौँ भने मोसन रेस्ट, उल्टो भनेको हामी उभिरहेको छौँ भने रेस्टमा छौँ, हामी हिँडिरहेको छौँ भने मोसनमा छौँ। सो now rest र मोसन डिफाइन गर्नलाई, हाम्रो स्टेटलाई डिफाइन गर्नलाई एउटा हिडन फ्याक्टर चाहिरहेको छ हामीलाई, and that hidden factor is force। Because भर्खरै मैले सुरु सुरुमा के भनेको थिएँ अघि नै, force is an external agent होइन, that changes or tends to change the state of rest or of uniform motion। तर केमा त? इन अ स्ट्रेट लाइन। अब यसरी काम गर्छ। अब हामीलाई अब यो इनर्सिया भनेको के त, इनर्सियाको बारेमा बुझौँ। Inertia is the inability. Okay, म पहिले पहिले झुकिन्थेँ कि इनाबिलिटी भनेको खतरनाक कुरो हो कि जस्तो लाग्थ्यो, यो त एउटा कमजोरी रहेछ है त। Inability it is the weakness है त। गाइस, हामीले कहिले काहीँ त्यो के अरे कतै युट्युबमा या फेरि कुनै सर्ट्समा या फेरि अहिले त धेरै कुरा पाइन्छ, कतै न कतै देख्या होला, त्यो के अरे टेबलमा एउटा ठुलो सिसालाई कुनै एउटा त्यो वेटरले सरसर्ती घुमाउँछ अनि मुनिपट्टिको लुगा स्वाट्ट तानिदिन्छ। त्यो लुगा स्वाट्ट तानिदिन्छ टेबलको। कसरी तान्छ त? Because त्यहाँनिर इनर्सिया अफ रेस्ट र मोसनको कन्सेप्ट लगाउँछ कि। जस्तो तपाईँहरूले पनि पछि गएर ट्राई गर्नु होला। यस्तो कुनै पेपर तपाईँहरूको हातमा छ र यसरी पेपर राख्नु भएको छ, यो पेपरको माथिपट्टि कुनै सिक्का या फेरि ढुङ्गा राख्नुहोस्, यो पेपरलाई स्वाट्ट तान्नुहोस् स्पेसमा स्पिडमा, त्यो पेपर माथि भएको ढुङ्गा या फेरि सिक्का टक्क हातमा बस्छ, पेपर चाहिँ यहाँ गइसक्छ। अनि त्यहाँपछि अरू कुनै एक्जाम्पल लियौँ भने जस्तो के अरे मेरो शरीरमा लुगा फोहोर लाग्यो, फोहोर लाग्ने बेला मैले लुगालाई यसरी टड्काएँ भने चाहिँ अब के हुने भयो, त्यो फोहोर चाहिँ मेरो झन्डै बिग्रेला, फोहोर चाहिँ के हुन्छ, फोहोर चाहिँ बाहिर निक्लिन्छ, लुगा जहाँको त्यहीँ बसिरहेको छ। तब यो सिचुएसन किन ह्यापन गरिरहेछ त, why this thing is happening? अब यो कुराको आन्सर चाहिँ हामीले के गर्छौँ, यसमा इनर्सियामा डिफाइन गर्न पाउँछौँ। सो now इनर्सियाले के डिफाइन गर्छ भने एनी बडी जब हामी यसलाई चाहिँ रेस्टमा हुन्छ नि त, तब यो रेस्टमा भइराख्न खोज्छ कि। याद गर्नुहोस् त, कुनै पनि कुरा युनिभर्सको सबै कुरा अल्छी छ, हामी जस्तै। सो now कुनै कुरा रेस्टमा छ भने it will try to be in rest है त, it will try, अलिकति अटेम्प्ट त लगाउँछ क्या उसले, लगाउँछ लगाउँछ कि रेस्टमा भइराख्नलाई। या फेरि if it is in motion then it will try to be in motion again। तर के गर्नु, फोर्सले कम्प्लिटली यसको स्टेटलाई चेन्ज गरिदिने एबिलिटी राख्छ, त्यही भएर रेस्टलाई मोसनमा लगिदिन्छ, मोसन रेस्टमा लिएर आउँछ। तर एउटा बिचको ट्रान्जिसन फेज आउनुभन्दा पहिले त्यहाँ एउटा कुरा के फिल हुन्छ भने त्यो रेस्टमै हुन खोजिरहेछ कि यस्तो पनि हामीलाई लाग्छ कि।
So now for this situation एउटा सिम्पल एक्जाम्पल के लाग्छ भने हामी बसमा गएर टक्क बसेको बेलामा कोही बसमा छैन, रिक्सामा बस्या होला, कोही साइकलमा बस्या होला, कमसेकम कुदेको त होला नि कोही चाहिँ, होइन? ल ठिक छ, कुदेको एक्जाम्पल। उताबाट पुरा कुद्दै कुद्दै आइरहेको छ, झ्याप्प लगाइरहेको छैन, रोक भन्ने बेलामा झ्याप्प उभिन खोज्यो भने त्यो मान्छे उत्तान पर्छ। किन? Because that person is running from that point. र कुद्दै आइरहेको बेलामा चाहिँ यसमा एउटा इनर्सिया अफ मोसन हुन्छ के, भनेको यो मोसनमा छ नि त, त्यसो भए यसले मोसनमा भइराख्न खोज्छ। कसैले झ्याप्प रोक्न खोज्यो भने त्यो मोसनले छोड्दैन, मोसनले पेलिदिन्छ यसलाई। त्यही भएर त्यो चाहिँ के भने भयो, एक्कासी चाहिँ इनर्सिया अफ मोसनबाट रेस्ट जान खोज्दाखेरि मोसनले नमानेर उसलाई मोसनमै लैजान्छ, पछार्दै होइन कुरो। तर कुनै कुरा चाहिँ एक्कासी कुद्न पर्यो भने, एक्कासी यहाँबाट जान पर्यो भने सुरुमा अलिकति स्पिड लाउनु पर्छ भन्नाले सुरुमा कुद्न अलिक सकिन्न, शरीर नै मान्दैन सुरुमा कि तानेको जस्तो लाग्छ पछाडिपट्टि, कुद्दै गयो अलिकति पर पुग्यो भने त्यहाँबाट चाहिँ कुद्न सजिलो हुन्छ। Because हामी सुरुमा रेस्टमा छौँ भने रेस्टमा भइराख्न खोज्छौँ कि हाम्रो मनले होइन, त्यो फिजिक्सको नेचरले त्यो भन्छ कि। त्यसो भए अब हामीलाई इनर्सिया अफ मोसन र रेस्टको अर्को एउटा एक्जाम्पल जस्तो म तपाईँहरूलाई बुझाउँछु। यहाँनिर चाहिँ कुनै एउटा ढुङ्गालाई सुरुमा एकैपल्टमा उचाल्दाखेरि खुब गाह्रो हुन्छ, तर जब उचालेर यसो फनफन्दी घुमाउने बेलामा घुमाउँदै गयौँ भने अरू पनि कुरा आउँछ यसमा, मोमेन्टम अरू कुरा आउला, तर एउटा कुरो के हुन्छ त, इनर्सिया अफ मोसन भन्नाले त्यो मोसनमा छ, फेरि मोसनमा जान हामीलाई सजिलो हुन्छ। त्यही भएर कुदाउने बेला घुमाउने बेलामा एकपल्ट घुमायो भने घुमाएको घुमायो, सजिलो भयो नि त कुरो, होइन? यसरी काम गर्यो। And now let's go through inertia of rest. त्यसो भए इनर्सियाको डेफिनेसन के भयो? It is the inability of a body to stay in its own condition. याद गरिराख्नुहोस् है त, यो चाहिँ रेस्टमा छ भने रेस्टमा भइराख्ने इनएबिलिटी, मोसनमा छ भने मोसनमा भइराख्ने एउटा inability is known as inertia of body. तर इनएबिलिटी केमा त? In a straight line. त्यहाँसम्म बुझ्न पर्यो। After that, if we are discussing about inability of a body to stay in rest only, भन्नाले रेस्टमा छ रेस्टमा भइराख्न खोज्छ भन्न खोज्यो भने त्यसलाई भन्छ इनर्सिया अफ रेस्ट। जस्तो मैले अघि नै कुरा गरेको थिएँ, जस्तो हामीसँग यो डस्टर छ, यसमा फोहोर छ, मैले यसमा पड्काएँ भने चाहिँ अहिले के छ त, डस्टर पुरै रेस्टमा छ, यसमा भएको फोहोर पार्टिकल्स पनि रेस्टमा छ। कस्तो फोहोर छ धुनुहुन्न क्या भन्छ, धोएको हो अस्ति धोएर यहाँ रङ पखालिसक्यो, ठिक छ। यसमा हामी जस्तो मेरो लुगामा सपोज केही गरी के छ भने लुगा नभने बोर्डमा गर्न सजिलो हुन्छ। सपोज हाम्रो यो पुरै ब्ल्याङ्केट हो, यो ब्ल्याङ्केट पुरै टाङ्दिएको छु मैले, अनि ब्ल्याङ्केट टाङ्ने बेलामा यहाँ पुरै फोहोर पार्टिकल्सहरू छ। यहाँ मैले लट्ठी ल्याएर हिर्काएँ भने मजाले दन्काइदिएँ भने लट्ठीले चाहिँ त्यो ब्ल्याङ्केटको बडी पार्ट के हुन्छ, कम्प्लिटली मोसनमा आउँछ एक्कासी। बट यो फोहोर पार्टिकल्स के छ त, still they are in rest, right? त्यसो भए they will try to be in rest, उनीहरू रेस्टमा छ, रेस्टमै भइराख्न खोज्छ कि, त्यही भएर इनर्सिया अफ रेस्ट लाग्छ उनीहरूमा, जसले गर्दा यो ब्ल्याङ्केट चाहिँ मुभमेन्टमा आएर ब्ल्याङ्केट यहाँ पुगिसकेको हुन्छ, फोहोर जहाँको त्यहीँ हावामा यत्तिकै उडिरहेको हुन्छ। त्यसो भए के हुन्छ त, एक्कासी चाहिँ यो फोहोर जब हावामा हुन्छ नि तब ग्राभिटीले गर्दा यसलाई चाहिँ मुनिपट्टि तानिदिन्छ, एन्ड यो situation is known as the example of inertia of rest. यसमा चाहिँ अर्को भनेको चाहिँ बसमा मजाले म यसरी बसिरहेको छु, बस सुरु गर्न जप्रक्क पारिदिन्छ, किन? Because our body is normally at rest now, र बस एक्कासी मोसनमा आउने बेला हाम्रो बडीले स्टिल रेस्ट हुन खोज्छ, बट हाम्रो बडीले रेस्टबाट मोसनमा लाग्नै पर्ने हुन्छ नि त, होइन? That's why एकैपल्टमा रेस्टमा हुन खोज्छ तर मोसनमा लाग्नै पर्ने भएको भएर त्यो चाहिँ के गर्छ, इनर्सिया अफ रेस्टको फिलिङ देखाउँछ एकछिनलाई, म रेस्टमा छु है देखाउनलाई हिँड्नै मान्दैन कि त्यो यस्तो हटी भएर यस्तो गरेर बसेको जस्तो फेरि झट्ट झड्काउँछ एकछिनलाई, किन? We want to be in rest, तर हामी रेस्टमा हुन सक्दैनौँ, कुरो यति हुन्छ। अब यसरी मोसनमा पनि सेम कन्डिसन, कुदिरहेको बस्न साथ झ्याप्प ब्रेक लाग्यो भने भुद्रक्क अगाडिपट्टि जान्छ, किन? Because हामी चाहिँ एक्कासी रेस्टमा आउन खोजिरहेको हुन्छ हाम्रो बडीले एक्कासी, तर हाम्रो बडीले मान्दैन, because it says that we are in motion, हामी कुदिरहेछौँ भाइ कहाँ रोकेको भनिदिन्छ उसले चाहिँ, मान्दैन। साइकल एकपल्टमा झ्याप्प ब्रेक लगाउनु झुप्रुक्क हुन्छ, गाडी त्यहाँ ब्रेक लगायो भने यहाँसम्म लिएर आउँछ, अब त्यो कुरा भयो नि त, होइन? अनि अर्को कुरा हामीले यसबाट के बुझ्छौँ भने इनर्सिया अफ रेस्ट या फेरि मोसनबाट चाहिँ अब सिम्पली एउटा कन्क्लुजन के निकाल्न सकिन्छ भने मोटो मान्छेलाई रोक्न धेरै समय लाग्छ भन्नाले यहाँबाट कुद्या छ भने कुद्या कुदै त्यहाँसम्म जानुपर्छ, पातलो मान्छे झ्याप्प रोके पनि रोकिहाल्छ। त्यसो भए inertia of body depends on mass भन्न पाइयो कि पाएन? पाइयो, गुड। त्यसो भए कसैले क्वेसन गर्यो, एकदमै ठुलो एकदमै हेभी मास भएको एउटा ट्रक छ, त्यो ट्रक चाहिँ यहाँनिर आएर एक ठाउँमा रोक्न खोजिरहेछ र एउटा सानो ट्रक एउटा कार छ, कार रोक्न खोजिरहेछ, कुन चाहिँ चाँडो रोकिन्छ भनेपछि सेम स्पिडमा भएको भए पनि कार चाहिँ चाँडो रोकिन्छ, ट्रक चाहिँ ढिलो रोकिन्छ। Why? Because inertia of body is dependent of its mass, त्यो माससँग डिपेन्ड गर्छ। बस सिम्पल आन्सर सकियो। अब इनर्सियाको कुरो, अब हामीलाई इनर्सियामा एउटा कुरो के छ भने यहाँनिर त्यो बडीको चाहिँ इनाबिलिटी, तर इनाबिलिटी कतिखेरसम्म भनेपछि अनलेस एन्ड अन्टिल यसमा कुनै फोर्स लागेको हुँदैन। भन्नाले त्यो रेस्ट छ भने रेस्टमा भइराख्न खोज्छ, मोसनमा छ भने मोसनमा भइराख्न खोज्छ, तबसम्म जबसम्म यसमा फोर्स लाग्दैन। यसको मिनिङ फोर्स लाग्ने बित्तिकै इनर्सियाको त पुरै वाट लगाइदिन्छ। त्यसो भए यहाँनिर now the force is the major factor र same definition is given by Newton's first law of motion। याद गर्नुहोस् है गाइज, न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ भने हामीलाई चाहिँ अनि a body continues in its state of rest or of uniform motion in a straight line कतिखेरसम्म unless and until an external force is applied to it। कुनै पनि बडी चाहिँ रेस्टमा छ भने अनि रेस्टमै हुन खोज्छ अरे, अनि मोसनमा छ भने अनि मोसनमै हुन खोज्छ अरे, तर कतिखेरसम्म अनलेस एन्ड अन्टिल यसमा कुनै हामीले एक्सटर्नल फोर्स अप्लाई गरे हुँदैन। जब हामीले फोर्स अप्लाई गर्छौँ नि त, फोर्स अप्लाई गर्ने बेला त्यो एक्कासी मोसनमा आउँछ अरे, मोसनमा छ भने रेस्टमा जान्छ अरे। हो, इनर्सियाले पनि त्यही भन्छ हामीलाई, राइट? त्यसो भए न्युटन्स फर्स्ट ल भनेको चाहिँ इनर्सियल डेफिनेसन पनि भनिरहेको हुन्छ कतिले चाहिँ। So it's up to you guys, जे भने नि हुन्छ भने भन्देला फेरि मक्ख पर्ला फेरि, ठिक छ, कुरो एउटै हुन्छ। अब न्युटन्स फर्स्ट ल पनि मैले डिफाइन गरिदिएँ, बाँकी एक्जाम्पल आफै गर्ने। न्युटन सेकेन्ड लले के डिफाइन गर्छ भने एउटा बडीलाई एउटा पोइन्टबाट यसरी मुभ गराइदिनु, सुरुमा किक हानिदिने रे, किक हान्ने बेलामा यसमा के आउँछ, एउटा एक्सेलरेसन आउँछ। अब यो एक्सेलरेसन कसरी आउँछ या फेरि केसँग रिलेटेड हुन्छ भन्दाखेरि चाहिँ this acceleration is directly proportional या फेरि एकदमै क्लियर रिलेसन हुन्छ यसको चाहिँ। डिरेक्टली प्रपोर्सनल हुन्छ कोसँग भन्दाखेरि चाहिँ directly proportional to force applied to it। जति नै धेरै फोर्स लगाउँछ नि हामीले त्यति नै धेरै एक्सेलरेसन, त्यति नै धेरै चेन्ज इन भेलोसिटी हुन्छ। तर this acceleration is inversely proportional to mass of it भनेको चाहिँ यदि केही गरी अब्जेक्ट धेरै ठुलो छ भने बिस्तारै गुड्ला, एकदमै सानो छ भने सट्ट गुड्देला, होइन? कुरो सजिलो भयो नि त कुरो, होइन? त्यसो भए अब हामीले दुईटा डेफिनेसनलाई कम्बाइन गऱ्यौँ भने फोर्स अपन मास हुन्छ, जसबाट एफ अनि प्रपोर्सनालिटी एमए हुने भयो। हामीले अब यो इक्वल्स टु लेख्नलाई केएमए लेख्छौँ। एउटा कन्डिसन के बनाइदिन्छौँ भने यदि केही गरी यसमा चाहिँ मास 1 केजी छ र acceleration 1 meter per square second छ भने फोर्स पनि 1 न्युटन हुन्छ अरे। त्यसो भए के को भ्यालु 1 हुने भयो, जसबाट यो इक्वेसन बन्ने भयो एफ इक्वल्स टु एमए। ल हेर्नुहोस् है, फेरि एकपल्ट यसको डेफिनेसन भन्छु मैले। जस्तो acceleration produced on a moving body is directly proportional to the force applied to it and inversely proportional to the mass of it। यो भन्यो भने त हामीलाई न्युटनको सेकेन्ड ल पनि डिफाइन भयो, जसबाट के थाहा हुन्छ भने हामीलाई फोर्स इक्वल्स टु एमए हुन्छ फर्मुला। अब हामीलाई फोर्स इक्वल्स टु एमए फर्मुलामा मलाई रमाइलो लाग्ने कुरो के छ भने जुन हामीलाई फोर्स इक्वल्स टु एमए छ, ए भनेको त हामीलाई rate of change of momentum के अरे भेलोसिटी हो, त्यहाँबाट आउँछ हामीलाई चाहिँ अब MV minus MU upon T। अब हामीले यो फर्मुला किन अप्लाई गरिरहेछौँ भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। फिजिक्समा MV MU, M into velocity भनेको के हो खासमा भनेपछि त्यो चाहिँ मोमेन्टम हो कि। त्यसो भए अब्जेक्टमा आउने जुन चेन्ज इन मोमेन्टम छ त्यो चाहिँ के छ, फोर्ससँग डिरेक्टली प्रपोर्सनल। जति नै मोमेन्टममा चेन्ज आउँछ त्यति नै के हुन्छ, फोर्स पनि धेरै हुन्छ, या फेरि जति नै धेरै फोर्स त्यति नै मोमेन्टममा पनि चेन्ज आउँछ। त्यो एउटा कुरा हुने भयो। तर हामीलाई यहाँबाट चाहिँ यो भ्यालुलाई हामीले के गरे कन्सटेन्ट राख्यौँ भने यहाँ हामीलाई चाहिने रिलेसन भनेको चाहिँ F is inversely proportional to T। अब यो किन ल्याएँ मैले भन्दाखेरि चाहिँ तपाईँहरूलाई एक्जाममा क्वेसन आउँछ। क्वेसन के आउँछ भने a cricketer catches the ball by taking long time, त्यसलाई माथिबाट मुनिसम्म साट्ट लिएर तान्छ अरे उसले, किन त बल यहीँ छोप्न पर्ने तर मुनि हात लिएर जान्छ। Why? To increase time. याद गर्नुहोस् है त, increase time, time of impact। जसमा उसले चाहिँ बल यहाँ छोपेको हुन्छ त्यसलाई यहाँसम्म लिएर आयो भने टाइम बढ्यो। अब एउटा कुरा, टाइम बढ्यो भने फोर्स के छ अहिले घट्न परिरहेछ कि छैन? Because there is inverse relation। That's why कुनै बडीमा rate of change of momentum होला, चेन्ज अफ मोमेन्टम भए सँगसँगै हामीले यसको टाइमलाई बढाइदियौँ भने, भन्नाले त्यो मुभिङ बडी छ त्यसमा मैले टाइम धेरै लगाएर यसमा रेस्टमा लिएर आएँ भने यो टाइम धेरै लाउने बित्तिकै यसमा आउने जुन फोर्स छ त्यो फोर्सको अमाउन्ट के हुन्छ अब घट्छ, या फेरि it will decrease down।
त्यसो भए फोर्सलाई मैले घटाउने टेक्निक के गर्नु पर्यो त? टाइम बढाइदिनु पर्यो र जसले गर्दा we will not get hurt easily, हामीलाई चोट लाग्दैन, दुख्दैन। दुख्दैन नदुख्ने होइन हौ, दुख्दैन, अलिक कम दुख्छ भने बलले कहाँ नदुख्ला त्यस्तो कुरो। फेरि भन्ला सर म त बुलेट खाँदाखेरि यस्तो गर्छु टक्क लगाएर, कसरी ढुङ्गा हान्ला यस्तो गरेर टाउकोमा लिँदैन ढुङ्गा, त्यो होइन, मिल्दैन त्यो कुरो गाइस, यो पोसिबल छैन। Do not try this at school, home, anywhere. फेरि गर्दैला फेरि कसले सिकायो भने विज्ञान गुरुले सिकायो भन्ला। ओके, मेरो नाम बदनाम गरेछ रे। लु छोडिदिन्छु पढाउन, केही छैन। लास्ट कुरो, अब हामीलाई न्युटन्स ल, त्यहाँपछि न्युटन्स लको थर्ड ल। अब न्युटन्स लमा थर्ड ल के छ भने to every action there is equal but opposite reaction. Guys थाहा छ अहिले हामीलाई युट्युबमा के अरे टिकटकमा के चलिरहेछ नयाँ, त्यहाँनिर to every illegal action there is legal reaction. हाम्रो नेपाल प्रहरीले गरिरहेको भएको छ, क्या रमाइलो लागेको छ मलाई। एनिवेज, तर यसमा न्युटन्स लमा के छ भने to every action there is equal, याद गर्नुहोस् है, there is equal but opposite reaction. जस्तो इक्वल बट अपोजिट भनेको चाहिँ जस्तो मैले के गरेँ भने यहाँनिर एउटा टक्क ल्याएर गुलेली ल्याएर हिर्काएर झ्याम्म छोडिदिइरहेको छु, छोड्ने यस्तो तन्काइरहेको छु, एक्सन, छोडिदिइरहेको छु, साटो ढुङ्गा गइरहेको छ, रियाक्सन। त्यो भन्दाखेरि त्यो पनि ठिकै छ, कुरा मान्ने अब। गनले यसो गोली हिर्काइदियो, गोली हिर्कायो भने के हुन्छ, मैले चलाएको त छैन तै पनि सुनेको र गोली हिर्कायो भने त्यहाँबाट गन फायर हुन्छ, त्यहाँ चाहिँ अगाडिपट्टि बुलेट फायर हुन्छ। बुलेट फायर भनेको एक्सन भयो, तर बुलेट फायर हुने बित्तिकै त्यसको फोर्सले गन चाहिँ पछाडिपट्टि झड्का हान्छ, that is reaction. अब हामीले त्यो के अरे पब्जी फ्री फायर खेल्नेहरूमा चाहिँ के हुन्छ, रिकोइल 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 भन्ने सुने हुन्छ। त्यो रिकोइल हुने भनेको त्यही हो कि रियाक्सन हो त्यो चाहिँ। त्यहीँनिर एकजना मान्छे आयो, उसले चाहिँ पुरा पोखरी छ यहाँनिर चाहिँ पोखरीमा पुरा स्विमिङ हानिरहेछ। टक्क स्विम हान्ने बेलामा पानीलाई पछाडिपट्टि धकेले मान्छे अगाडिपट्टि गयो। त्यो किन भयो त भन्दाखेरि चाहिँ because to every action उसले एक्सन दिइरहेछ, अगाडिपट्टि गइरहेछ, that is the reaction. So this is how action and reaction work together. त्यो जहिले पनि के हुन्छ, पेयरमा आउँछ र इक्वल म्याग्निट्युड हुन्छ भनेर भनेको छ नि त होइन, त्यो कुरा इक्वल बट अपोजिट रियाक्सन, त्यही भएर भनेको। अब एउटा कुरो के हुन्छ भने जस्तो एउटा अब्जेक्ट छ, मलाई दिएको छ, अब्जेक्टको लेन्थ एबी छ, यसलाई मैले तन्काइदिएँ, तन्काएर के पुऱ्याइदिएँ भने एबाट सीसम्म पुऱ्याइदिएँ। त्यहाँपछि फेरि एउटा अब्जेक्ट छ अर्को पिक्यू छ, अनि यसलाई फेरि तन्काइदिएँ मैले, तन्काएर त्यहाँनिर चाहिँ पीदेखि आरसम्म लिएर आएँ। मलाई तन्काएँ भनेपछि मलाई एउटा एक्जाम्पल याद आउँछ पहिलेको, त्यो ल्याक्टो मिठाई हुन्थ्यो पहिले हाम्रो बेलामा, सानो अर्कै खाले हुन्थ्यो कभर चाहिँ, अहिले पनि छ। त्यो तन्कायो भने धेरै लामो हुन्थ्यो कि, क्या मजा आउँथ्यो त्यो चाहिँ। ओके, एनिवेज, सो यसमा हामीलाई कुरो के छ भने माथि अब्जेक्ट, माथिको एबी जुन अब्जेक्ट छ यसलाई मैले तन्काउने बेलामा तन्काएँ, छोड्ने बेलामा फेरि के गरिदिएँ, यो फेरि फर्केर सेम टु सेम भइदियो। त्यसो भए यसलाई भन्छ अनि regain its original size after deformation है त। यसमा रिगेन it's shape या फेरि regain its length after deformation. Deformation गर्ने बित्तिकै यसलाई चाहिँ सेप या फेरि साइजलाई रिगेन गरिरहेछ भने that is elastic property या फेरि इलास्टिसिटी। फेरि त्यहीँनिर मैले तन्काइरहेको छु, तन्काउने बित्तिकै उसले आफ्नो साइजलाई रिगेन गर्न सकेन, that is plasticity. So यस्तो सब्सटेन्सको कुरा गरौँ आज, जुन सब्सटेन्सलाई मैले तन्काउँदाखेरि यो चाहिँ नयाँ सब्सटेन्समा कन्भर्ट भइहाल्यो, यो सक्यो, यो चाहिँ झिङ्गालालाई सक्यो बास, यो फेरि फर्केर आएन। त्यो भयो हामीलाई चाहिँ प्लास्टिक सब्सटेन्स। तर जुन सुरुमा तन्कायौँ and when it is deformed after released, it will gain its own position or shape, and that is elasticity. So now elasticity र plasticity मा के डिफरेन्स हुने भयो? इलास्टिसिटी भनेको चाहिँ हामीले यसलाई एक्सटेन्ड गर्छौँ या फेरि पुल गर्छौँ, चाहे जे गर्छौँ, it gains a new shape, तर पछि छोड्ने बेलामा it will come back to its own shape. तर त्यहीँनिर प्लास्टिसिटीमा कुरो के हुने भयो, when it is stretched त्यो के हुन्छ, सुरुमा नयाँ सेपमा आउँछ, अनि when it is released it will not come back, या फेरि even if it will come back, यो चाहिँ पहिला जस्तै साइजमा आउँदैन। त्यो पनि एउटा कुरा भयो। अब यति कुरा गरिसक्यो भने हामीलाई चाहिँ अब हामीलाई इलास्टिसिटीको एक्जाम्पल या फेरि इलास्टिसिटी कता इम्पोर्टेन्ट छ भन्दाखेरि इलास्टिसिटी is important अनि टु क्रिएट अरू कुनै जसमा हामीले रबरहरू भयो, ट्युबहरू भयो, जुन कुराहरूमा चाहिँ फेरि त्यो इन्फ्लेसन डिफ्लेसनको कुराहरू गर्दाखेरि टायरहरू ट्युबहरूमा चाहिँ फेरि इन्फ्लेट भयो, फेरि जस्ताको जस्तै हुन परोस् होइन, यस्तो मेकानिजम जहाँनिर चाहिँ हामीलाई सेफ्टी प्रिकसनको कुराहरू, सेप एन्ड साइज धेरै म्याटर गर्छ, त्यहाँ कुराहरूमा यो चाहिन्छ। तर प्लास्टिसिटीको कुरा गर्दाखेरि चाहिँ प्लास्टिसिटी is required there, जहाँनिर हामीलाई प्लास्टिक मटेरियल जस्तो बोतल बनाउनु पर्यो। आज मैले फ्याक्ट्रीबाट बोतल बनाएँ यत्रो साइजको थियो, भोलिपल्ट घर ल्याउने बेला यत्रो भयो भने कुरा सकिन्छ, त्यो मिल्दैन। त्यसो भए to create other substances which are useful with fixed shape, सेपलाई पनि फिक्स गर्न पऱ्यो नि त। So plasticity is important. यस्तो यस्तो कुराहरू गर्न पाइन्छ। सो यति मात्रै कुरा भनेर हामीले चाहिँ आज फोर्स एन्ड मोसनलाई यहीँ एन्ड गर्न पाइन्छ। And this is the end of lesson. Take care, have a good time and good night all of you. This is your Vigyan Guru. जाउलाइमा।